छिमेकीको एउटा काकाले सहयोग गर्न पाइरहेको छैन राजनीतिक दलको कार्यकर्ता भएको कारणले। यस्तो परिस्थितिमा हामीले समाज, हामी कसैलाई समाजमा, हामी समाजमा भएका व्यक्तिहरूलाई कसैलाई पनि हामी खण्ड विखण्ड गर्न चाहँदैनौँ। सबै नेपालीलाई त्यतिखेर युनाइटेड गर्ने हो र सबै नेपाली एकजुट हुनुपर्छ। जेन-जी पनि एकजुट हुनुपर्छ र जेन-जी भन्नाले जेन-जीलाई नेपाली जनताले सुझाव दिने हो, विज्ञ टोलीले सुझाव दिने हो, पत्रकार साथीहरूले सही सल्लाह दिने हो। कहिलेकाहीँ इन्टरभ्यू दिनै पनि आइपुग्न सकिँदैन, तर आवश्यकता र परिवर्तन मतलब कि सबैसँग सल्लाह सुझाव लिएर सबैको सुझाव एकीकृत गरेर एजेन्डा बनाएर चाहिँ मुलुकको परिवर्तन भन्नाले अब तपाईँहरूले के गर्नुपर्छ भने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, अब आधुनिक नेपाल कसरी बनाउन सकिन्छ त, अब आधुनिक नेपालको खाका कसरी कोर्न सकिन्छ त भन्ने तरिकाले मेरो फेसबुक आइडी प्रवेश सिभिल वाइस छ र त्यही आइडी मार्फत भए पनि त्यहाँ म्यासेज गरेर भए पनि हामीलाई जानकारी दिनु होला। प्रत्येक यी जेन-जी पुस्ताका मान्छेहरूलाई, एउटालाई मलाई मात्र होइन, सारा जेन-जी पुस्ताका युवाहरूलाई, घर घर टोल टोलमा भएका युवाहरूलाई तपाईँहरूले सुझाव दिनुपर्छ र मोडर्न नेपाल अब बनाउनुपर्छ। जसरी भए पनि अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन। र म अहिले मतलब कि 15 दिन, मतलब अहिले 12-13 दिन भयो, हामी सबै मतलब यो काठमाडौँ विराटनगरमै आन्दोलन गर्दै गर्दा पनि यहाँ आएर हामी बसिरहेका छौँ। हामी कोहीसँग पनि प्रतिशोध साध्दैनौँ, हामी सबैसँग सहकार्य गर्छौँ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर त्यो मिस्टेक हामी सुधारेर अगाडि बढ्न चाहन्छौँ।